झिङ्क्रा बोक्ने हो यसरी घाम लाग्यो, मनबाट झिङ्क्रा ल्याएको छु। धान आज धान झार्ने भनेको यस्तो छ। गाह्रो छ हजुर, गाह्रो। ओ my God, घाम त हेर्नुहोस्, घाम कस्तो, आमामामामा, घाम त कस्तो हेर्नुहोस्, घाम। यो म लाल गेले कुलाउनु गेले छोजा लाग्ले क्या? ए कहाँ हुन्छ त्यसो? अब काम गर्ने हो, सकेनौ त मान्छे जाऊ चुनावमा खिच्छ फोटो, जति बेला पनि फोटो। आऊ धान काट्नु हाल काम है।
दिनका दिन एक दिनै खाली छ।
त्यो सुक्यो हेर्नुहोस् यहाँ, तर पनि यहाँ घामले गर्दाखेरि काम गर्ने मेसो आएन।
घामले पोलेको छ एकदम। घाम हटाइदिनु त।
केले? मोबाइलले?
पानी ल्याइदिने र बाबु।
के को लागि? अनि तपाईँहरू घरि घाम ल्याउनु भन्छ, घरि पानी ल्याउनु भन्छ, घाम त ल्याइहाल्यो, फेरि पानी पनि ल्याइदिने।
घाम त चाहिहाल्यो नि तपाईँहरूको लागि होइन।
यस्तो भयो, मर्ने भयो यार, कहाँबाट ल्याउने होला यार। ओहो, पहिला सबै ढाल्ने।
बाबाले बिहानै सबै ढालेको अनि बाबु।
ल कस्तो घाम लाग्छ कि हेर्नुहोस्, पानी लिन आएको यसरी सब मान्छेहरू यसरी बसेर यस्तो घाम लाग्छ। आमा, यो जर्को घाम लाग्छ, काम गर्न त सक्ला जस्तो लागेन। हेरौँ, बानी नभएर होला नि, पानी लिन आएको नि पऱ्यो, सिधाउनु बसिरहेको छु, अब जानुपर्छ। गाह्रो हाम्रो थान अब यति छ बाँकी काट्न, यता रोपेर आएर यसरी पराल। हजुर बोक्नु के बोक्नु
होइन बानेर भ्याएन पानी होला।
म नि बोक्ने अब लास्ट गरौँ छ आज त बाबा। कस्तो घाम लाग्छ कि हेर्नुहोस्, पानी लिन आएको यसरी सब मान्छेहरू यसरी बसेर यस्तो घाम लाग्छ। आमा, यो जर्को घाम लाग्छ, काम गर्न त सक्ला जस्तो लागेन। हेरौँ, बानी नभएर होला नि, पानी लिन आएको नि पऱ्यो, सिधाउनु बसिरहेको छु, अब जानुपर्छ। गाह्रो सारी रुख रुख आयो, रुख आयो, रुख।
हावा आउने अनि यत्रो
यो तल ऊ भएछ क्या,
माटो पऱ्यो।
शीतल ल हावा त आहा होस्। त्यहाँ सेफ्टी हाल्नुपर्छ होला के? के ल्याऊँ? हाम्रो थान अब यति छ बाँकी काट्न। यता रोपेर भएर फेरि पराल हजुर बोक्नु के बोक्नु
अहिले बाँधेर भ्याएन पानी होला।
भन्यो भने अब लास्ट गरौँ छ आज त बाबा।
तिर्पल
जाड कति मिठो छ नि?
मेरो चप्पल कहाँ राख्यो होला यार?
रमाइलो छ।
म
खाइ गारेर
आमा हो के साह्रो गर्मी हो।
काम नगर्नेलाई।
म चाहिँ यो भोरे छ, यहाँबाट धान उठाएर लाने हो। पासे अच्छा बना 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 खाजा बनाऊ, खाजा बनाऊ। कतिजना बनाउन लाग्यो
यस्तो गति नि मान्छेलाई कति यहाँ सोध्नु भयो दुई मुठा खाइदियो नि।
हो नि। मैले त 4 थुक लैसक्यो नि। भयो एक बोरा अब।
अलिक भएन भन्दा भएन
ल ल ल जारा
ढिलो भएर
त्यो बाँधेर त्यो बाँधेर चाहिँ खाजा खान्छ। भ्याउनु लाग्यो भ्याउनु लाग्यो भ्याउनु लाग्यो मामा भ्याउनु लाग्यो।
यति भन्दा त्यो दुइटा पानी पुगेको छैन।
गोरु त बलियो बलियो रहेछ है।
अहिले बनाएको त्यसले त्यो अस्ति ल्याएको सैतान ल्याएको साथ हो नि हो।
हो र?
उता उता जान्छ उता।
म यसरी हिँडेछु यहाँ। मेरो काम चाहिँ यस्तो हो, धान बोक्ने, झार्दाखेरि यहाँ गाडीसम्म म यसरी बोक्ने हो। गाह्रो छ हजुर, गाह्रो छ। ल यसरी हो, रुखसम्म आइपुग्छ। आज दिन यस्तो दामी छ कि हावा त चले तै पनि। बाटो छ यस्तो, खाजा छ यस्तो हो क्या, खुट्टा छ यस्तो, यहाँबाट यस्तो भएर तातो भयो पानी पनि। ओ बाजी
हजुर।
होइन त, ए अहिले त मेरो कामै नै रहेछ।
तपाईँहरू त्यो चिउरा खाने भने भन्नु खानु।
बाबा र तिमी त जाऊ क्या
कहाँ किन?
घर। म अहिलेपछि अब ट्र्याक्टर अब लगाएर बल्ल आउँछु।
अनि के त नि बिहा छैन, भ्याउँदैन र हामीले आज झारेर।
कस्तो पो गर्छ किन भने
अब तिनजना ठोक्ने हो। ओ जेठान, तिनजना ठोक्ने। अब जेठान भनेको त कोला भनेको जेठान भन्छ के अरे। तपाईँलाई मैले जेठान हो नि त,
म बिर्सिगयो।
बिर्सियो? थैत, मलाई पनि बिर्सियो क्या झन्,
बिर्सिएन।
साइनो बिर्सियो। ल गोरे जेठानको भाइ हो नि तपाईँ। शीतल भएको छ। अब एकचोटि राउन्ड उडाउनु पर्छ यहाँबाट। ओ माथिसम्म केटा छिटो लिएर आऊ है। बाँध्नु गर्नु मिल्दैन, अलिक झिक बाँध्नु मिल्दैन क्या, बाँध्नु मिल्दैन, अलिकति झिक।
उचाल्दाखेरि लान के भन्छ अरे, फेरि गाडीमा हाल्न नि गर्नु।
अलिकति झिक, अघि जति हाल क्या अलिकति।
अब त्यतिकै ढलाइ नि हुन्छ। हो त्यसो गरे नि हुन्छ। धान थोरै भयो।
अर्को एक बोरा नि हुन्छ भने उठाइहाल नि त फेरि
अलि हुन्न।
हुन्न। ल बाँध ल अँधेरो हो आज त। म बोक्दा बोक्दा हालत खराब हो। अब भ्याउन आएको छ, भ्याउँछ।
धान कहाँ यो राति राखेर त गइहाल्छ जसरी पनि लान्छ।
रक्सी खाने अब यसै जाला छ कि चाहिँ धेरै होला नि।
सही सही पर्ने।
ए
भरे गएर बोरा सबै खोल्दैखेरि पोको पारेर
अरे होइन, जम्मै खन्याउने हो, सब खन्याउने हो धान त।
खन्याउने हो त उसमा। भुइँमै खन्याउने हो।
पानी पर्न लाग्यो।
भनेपछि राम्रो। त्यो बाटो पो जाने त, त्यो रोड जाने।
ओइ तिमीहरू बोक्ने होइन? एकछिन
यो पानीको बोतल लैजा भनेको। ल नदी ल्याएर
छैन, यता फाल्न त म पानी।
ग्यास धान खकेर भरे बोक्नु पर्छ।
के राम्रो खालको बाहिर हो।
बारीमा त बोतल त